गाँच्न पर्ने, जोड्न पर्ने कुराहरू छन्। यो प्रतिवेदनमै केही गलत कुराहरू आयो कि भन्ने जस्तो लाग्छ मलाई। यो के भन्नुभएको छ भने जेनजीहरूले देशमा मात्र होइन विदेशमा पनि समेत सङ्गठन निर्माण गरे भन्नुभएको छ। मलाई अहिलेका मितिसम्म जेनजीहरूले सङ्गठन बनाएको थाहा छैन। मेरो अध्ययनको दायरा कम पनि हुन पायो, यहाँ जस्तो अध्ययनशील त छैन, तर जेनजीहरूले देशैभरि सङ्गठन बनाएको, विदेशमा सङ्गठन बनाएको मलाई जानकारीमा छैन। यसको अध्यक्ष को भन्ने मलाई थाहा छैन, महासचिव को भन्ने मलाई थाहा छैन। त्यसैले यो अलिकति तथ्यमा टेकेर भएन कि भन्ने मेरो गुनासो हो। अर्को यो जेनजीलाई चाहिँ भारतीय र अमेरिकी साम्राज्यवादले उक्सायो भन्नुभएको छ। यसको तथ्य के होला? अलिकति तथ्य पनि बुझ्न पाए हुन्थ्यो। कसरी उक्साएछन्, कुन कुन विधि प्रयोग गरेछन्, कसले कहाँ कहाँ के के भनेछन्, कसले भेटेछन् भन्ने कुरा पनि अलिकति बुझ्न पाए हुन्थ्यो। आफूहरूले चाहिँ 30 वर्ष शासन गरेर देशमा लुट मचाएर, बर्बलुट मचाएर, देशलाई खोक्रो बनाएर, देशलाई टाट पल्टाएर युवाहरूले सडकमा आउन बाध्य पार्ने अनि दोष चाहिँ अमेरिका र इन्डिया लाएर हुन्छ। यो खालको तर्क मेरो बुझाइमा काइते तर्क हो। मैले अघि यहाँ बोल्दै गर्दा ठ्याक्कै हेरेँ, 2065-63मा नेपालको सार्वजनिक ऋण चाहिँ 3 खर्ब 55 15 अर्ब रहेछ। जब हामीले जनआन्दोलनले सफलता प्राप्त गर्दै थियौँ 65-63मा, त्यति बेला हाम्रो ऋण चाहिँ देशको सार्वजनिक ऋण चाहिँ 3 खर्ब 15 अर्ब रहेछ। आजको मितिमा कति पुग्यो भन्नुहुन्छ भने 27 खर्ब 40 अर्ब पुग्यो। 62-63को जनआन्दोलनमा हामीले प्राप्त गरेको उपलब्धि हामीले प्राप्त गरेपछि, सत्ता हामीले लिएपछि, लोकतन्त्र ल्याएपछि, गणतन्त्र ल्याएपछि हाम्रो देशको सार्वजनिक ऋण चाहिँ 3 खर्बबाट बढेर 27 खर्ब पुग्यो। यो कसले पुऱ्याएको हो? जेनजीले हो। अनि जेनजीलाई युवाहरूलाई मात्रै गाली गरेर धोपेर धोपेर हालेर हुन्छ, गाली गरेर हुन्छ। यो ढङ्गको व्याख्या अब पुरानो व्याख्या भन्ने लाग्छ मलाई। अर्को यो रवि र बालेन्द्रहरूले चाहिँ काम गरेर प्रचार मात्रै गरे, यिनीहरूले काम गर्नु भन्नुभएको छ। सरले सन्तबहादुर नेपाली जस्तो विद्वानले, त्यो क्षेत्र त्यो जस्तो अब्बल व्यक्तिले, हामीले गर्व गर्ने व्यक्ति संविधान सभा सदस्यले अध्ययन गर्नु भएन भन्न त मैले भन्दिनँ, त्यो भन्न मिल्दैन, मैले सुहाउन्न, किनभने त्यो उहाँको लेभलमा हाइटमा पुग्न मलाई लामो समय लाग्छ। तर पनि उहाँहरूले अलिकति बुझ्नु भएन छ कि, अलिकति सतहमा मात्रै हेर्नुभयो कि, फेसबुकको मात्रै स्क्रोल तलमाथि मात्रै पार्नुभयो कि। हामीले मोबाइल प्रयोग गर्ने भन्छौँ, मोबाइलमा चाहिँ जानियो भने संसार छ, जानिएन भने तलमाथि पार्दा त्यो फोटो मात्रै आउने, केही पनि आउँदैन। त्यो भएर अलिकति अध्ययन पुगेन कि भन्ने लाग्यो मलाई। नेपालको प्रहरी प्रशासन, नेपालको सुरक्षा संयन्त्रलाई चाहिँ एउटा सिस्टममा ढाल्ने, पारदर्शितामा ल्याउने र एउटा मेरिटको आधारमा चाहिँ सिस्टममा ढाल्ने काम रवि लामिछानेले गरे होइन। अनि रवि लामिछाने गृहमन्त्री भएको बेलामा सीमा नाकामा गएर अहिले पनि सीमामा बसेका पुलिसहरू प्रहरीलाई सोध्नु हो भने, पुलिसहरूलाई सोध्नु हो भने, सीमामा अध्ययन गर्नु हो भने कैयौँ तस्करीहरू रोकिएका थिए त्यति बेला, कैयौँ, थोरै होइन, कैयौँ तस्करी रोकिएका थिए। अनलाइन ठगीहरूलाई रोक्ने प्रयत्न सरकारले प्रयत्न गरेका थियो। नेपालमै पहिलो पटक सरकारी कार्यालयहरूमा टाइम कार्ड लागू भएको थियो रविको पालामा। कुनै पनि कार्यालयमा गएर पहिले गएर सोर्स लगाएर पहिले काम पाउने, सोर्स नलागेर लास्टमा बस्ने सिस्टम थिएन। इतिहासमा पहिलो पटक सिंहदरबार जान नागरिकले अनलाइनबाट एप्लाई गरेर सिंहदरबार छिर्ने व्यवस्था बनाएको थियो रविको पालामा गृहमन्त्री हुँदाखेरि। यी कुराहरू हेर्नु पर्दैन। अनि रविले यो सस्तो लोकप्रियताको लागि काम गरे अरे, बालेनले यस्तो गरे अरे, उस्तो गरे अरे, अनि तपाईँले के गर्नु भन्दाखेरि क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालले देश बनाउनलाई के गरे आजसम्म मलाई भन्नुहोस्, समीक्षा गरौँ त। तपाईँले कार्यपत्रमा चाहिँ उयो बिगारे भरे काङ्ग्रेस एमाले अथवा अरू पार्टीहरूले बिगारे अथवा हामी नयाँहरूले बिगारे, हामीले तपाईँहरू त पानीमाथिको बानो सबै चोखै चोखो, सबै देशी बनाएको तपाईँहरूले जस्तो गर्नुहुन्छ। त्यो ढङ्गले व्याख्या गर्नु हुँदैन। देश बन्ने कुरामा, देश बनाउने कुरामा सबैको हातमा चाहिन्छ। स्वीकार्नुपर्ने कुरा के हो भने आजसम्म सत्ता सञ्चालन गरेकाहरूले, आजसम्म सत्ताको हारीमारी मचाएकाहरूले, 30 वर्ष राज गरेकाहरूले देश लुट्ने मात्रै काम गरे भएको भएरै विद्रोह भएको हो। एउटा सत्य यति हो, अरू सत्य त्यसबाहेकका कुराहरू पछि गरौँला। त्यसैले चाहिँ यो प्रतिवेदनमा धेरै कुराहरू हुँदाहुँदै पनि केही कुराहरू चाहिँ अलिकति गलत भाषा सिर्जना गर्ने गरेर आयो कि भन्ने मेरो कुराहरू छन्। अनि यो अर्को कुरा, यो अहिलेको सरकार अमेरिकी साम्राज्यवाद र भारतीय विस्तारवादले रातारात सहमति गरेर बनाएको भन्नुभएको रहेछ। मलाई यो पनि जानकारी थिएन है, मैले यसमा पनि कम अध्ययन गरेको छु। कुन मितिमा को कसले सहमति गरे, उहाँले भने प्रतिवेदनमा प्रष्ट उल्लेख गरेपछि त उहाँले यो कार्यपत्रमा प्रश्न लेखिसकेपछि त कुन मितिमा को कसले साइन गरे त्यो पनि भन्नुपर्छ यहाँ। त्यत्तिकै तर्क गरेर कम्युनिस्ट पार्टीको जिम्मेवार नेताले अरूलाई गाली मात्रै गरेर प्रतिवेदन पुरा हुँदैन भन्छु मैले। अर्को यो यसमा अलिकति तथ्यमा पनि केही कमजोरी हो जस्तो लाग्छ, देखिएको छ। मृत्यु 72को भन्नुभएको छ ठिकै छ, तर घाइतेको डाटा गलत छ। फेरि 400 घाइते भन्नुभएको छ, घाइतेको सङ्ख्या 2113 हो सर। यो जेनजी आन्दोलनमा घाइते भएकाहरूको सङ्ख्या 2113 हो। गोलमटोल रूपमा चाहिँ तर्क गरियो भने गाह्रो हुन्छ भन्ने लाग्छ मलाई। मैले अलिकति आज अलि लामो समय लिएँ, म लामो समय लिने मान्छे होइन। ठ्याक्कै 3 बजे अर्को कार्यक्रममा पुग्नुपर्नेछ। कार्यक्रम सकिएछ भने त 3 बजीसम्म कुरौँ, अलि 12-15 मिनट कुरौँला, ठ्याक्कै 3सम्म कुरौँ, होइन भने चाहिँ म निस्कनुपर्छ। अलिकति कुराहरू राख्ने सन्दर्भमा केही गल्ती भएको भए म क्षमा चाहन्छु। यो कार्यक्रममा बोलाउनु भयो, आउन दिनुभयो, परिचय गरिदिनु भयो, यहाँ सबैप्रति आभार व्यक्त गर्छु। सबैको जय होस्, नमस्ते।